नमस्कार। समृद्ध नेपाल नारा सहितको अनलाइन न्युज पोर्टल www.arthiknepal.com को प्रस्तुति कार्यक्रम विकासको लागि बहसमा स्वागत छ। म हुँ संघर्ष पन्त। दर्शकवृन्द, हरेक शुक्रबार राति 9:30 बजे र शनिबार बिहान 9:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामी नेपालको समग्र विकासको लागि महत्वपूर्ण भूमिका खेलिरहेका विभिन्न क्षेत्रको बारेमा चर्चा गर्ने गर्छौं। र यसै क्रममा कार्यक्रमको तेस्रो भागमा भने आज हामी एजुकेसनल कन्सल्टेन्सीको बारेमा छलफल गर्दैछौं। दर्शकवृन्द, कुनै पनि राष्ट्रको समग्र विकासको लागि उच्च शिक्षाको महत्वपूर्ण भूमिका रहिआएको हुन्छ। नेपालमा विशेषतः 10+2 पछि विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नको लागि विदेशिने गर्छन् र यही क्रममा महत्वपूर्ण भूमिका खेल्छन् एजुकेसनल कन्सल्टेन्सीहरूले। र नेपालको समग्र विकासको लागि एजुकेसनल कन्सल्टेन्सीको सम्भावना के छ त, विद्यमान समस्या के छ र यसको सम्भावित समाधान के हुन सक्छ, यही विषयमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपालमा चिनिएको युएस एडुकन्सल्ट प्राइभेट लिमिटेड महाराजगंजका चेयरपर्सन रवि किरण ढकाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रविजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर, अब कुराकानी अगाडि बढाउँ है त।
हुन्छ।
एजुकेसन कन्सल्टेन्सीको इतिहास के छ नेपालमा?
धेरै पहिलेदेखि नै, विगत पञ्चायतकालदेखि नै नेपाली विद्यार्थीहरूलाई चाहिँ नेपाल सरकारले विभिन्न छात्रवृत्तिमा विदेश पठाउँदै आइरहेको थियो र त्यो बेलामा चाहिँ विदेशका शैक्षिक प्रतिष्ठित शैक्षिक संस्थाहरूमा नेपाली विद्यार्थीहरूको पहुँच भनेको एउटा घरानीय फ्यामिलीहरूमा र एउटा धनी वर्गमा मात्रै सीमित थियो। र प्रजातन्त्र पुनर्स्थापनापछि 2052-53 साल पछाडि चाहिँ कन्सल्टेन्सीहरूको चाहिँ सुरुवात भयो नेपालमा र नेपालका कन्सल्टेन्सीहरूले एउटा मिडियम लेभलको स्टुडेन्टहरूलाई र फाइनेन्सियली पनि मिडियम लेभलमा पर्नुभएका केही विपन्न वर्गका विद्यार्थीहरूलाई पनि एजुकेसन कन्सल्टेन्सीहरूले विदेशमा रहेका प्रतिष्ठित विश्वविद्यालयहरूसम्म चाहिँ उहाँहरूको एप्रोच पुर्याउनलाई सहयोग गरेको छ।
हजुर, वर्तमान स्थिति के छ अहिले एजुकेसन कन्सल्टेन्सी?
आजको दिनमा नेपालमा एजुकेसन कन्सल्टेन्सीहरू 1000 भन्दा पनि माथि रहेको अवस्था चाहिँ छ र त्यसमा आजको दिनमा इक्यान अन्तर्गत पनि 400-500वटा एजुकेसन कन्सल्टेन्सीहरू दर्ता हुनुभएको छ र सबैले आफ्नो क्षेत्रमा सेवा पुर्याइराख्नु भएको कन्डिसन पनि छ र एजुकेसन कन्सल्टेन्सीहरू आजको दिनमा अलिकति स्पेसलाइज हुने, कुनै एउटा देशलाई मात्रै फोकस गरेर गर्ने प्रवृत्ति चाहिँ बढेको छ।
यसले नेपालको आर्थिक विकासमा कस्तो महत्वपूर्ण भूमिका खेल्न सक्छ, सम्भावना के छ?
पक्कै पनि एजुकेसन कन्सल्टेन्सीहरूले नेपाली विद्यार्थीहरूलाई विदेशका प्रतिष्ठित विश्वविद्यालय तथा कलेजहरूमा पठाउँदाखेरिमा सबै विद्यार्थीहरूलाई छात्रवृत्तिमा पूर्ण रूपमा पठाउन नसकेको कन्डिसन पनि हो। तैपनि सुरुमा केही इनिसियल इन्भेस्टमेन्टहरू उहाँहरूले गरिसकेपछि उहाँहरूले जुन एक किसिमको इन्टरनेसनल्ली रिकग्नाइज डिग्री लिएर आउनुहुन्छ र ग्लोबल्ली नै उहाँहरू चाहिँ एक्सेप्टेड हुने ग्लोबल म्यान पावरको रूपमा उहाँहरू डेभलप भएर आउनुहुन्छ र आजको दिनमा उहाँहरू मेरो किप इन टचमा पनि हुनुहुन्छ धेरै साथी मित्रहरू अथवा विद्यार्थी भाइ बहिनीहरू र उहाँहरू एउटा चाहिँ इन्भेस्टमेन्ट अथवा एउटा सिप लिएर नेपाल फर्किनको लागि आतुर हुनुहुन्छ र आजको भोलिका दिनमा पोलिटिकल स्टेबिलिटी र एउटा सुशासन देशमा कायम रह्यो भने उहाँहरूले यो काम सुरुवात गर्नुहुन्छ र यसको उदाहरण तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ। जस्तो शेष घलेजी हुनुहुन्छ, उहाँले भर्खरै मात्र चाहिँ एउटा चाहिँ सर्टेन इन्भेस्टमेन्टहरू लिएर आउनु भएको छ। त्यस्तै उपेन्द्र महतोजी हुनुहुन्छ, महावीर पुनजी, उहाँले चाहिँ अमेरिकाबाट उच्च शिक्षा हासिल गर्नुभयो र आजको दिनमा नेपालका पहाडी भागहरू तथा हिमालहरूमा चाहिँ इन्टरनेटको पहुँचहरू पुर्याउनु भएको छ गरिब जनताहरूमा।
एजुकेसनल कन्सल्टेन्सीले नेपालको आर्थिक विकासमा कसरी महत्वपूर्ण भूमिका खेल्न सक्छ, सम्भावना के छ?
नेपालका एजुकेसन कन्सल्टेन्सीहरूले पहिलो कुरो त एउटा रोजगारीको अवसर सिर्जना गर्नुभएको छ यहाँ चाहिँ। त्यस्तै गरी विभिन्न कन्सल्टेन्सीहरूले विदेशमा जुन नेपाली विद्यार्थीहरूलाई पठाउनु भएको छ उहाँहरूमा अलिकति इनिसियल इन्भेस्टमेन्टहरू सबैजना छात्रवृत्तिमा पनि जानुभएको अवस्था होइन, उहाँहरूले केही इनिसियल इन्भेस्टमेन्ट गर्नुभएको छ। त्यसपछि उहाँहरू विभिन्न विदेशका शैक्षिक प्रतिष्ठानबाट एउटा इन्टरनेसनल डिग्री लिएर बस्नु भएको छ र एउटा ग्लोबल लिडरको रूपमा धेरै फिनान्सियल इन्स्टिट्युसनहरू अथवा चाहिँ अरू अरू सङ्घ संस्थाहरूमा पनि उहाँहरू चाहिँ लिडिङ रोलमा काम गरिराख्नु भएको छ र उहाँहरू चाहिँ हाम्रो आज पनि किप इन टचमा हुनुहुन्छ र उहाँहरू नेपालमा फर्किनको लागि आतुर हुनुहुन्छ। उहाँहरूको सिप र उहाँहरूको इन्भेस्टमेन्ट लिएर नेपालमा फर्किनको लागि उहाँहरू आतुर भएको मैले चाहिँ पाएको छु र नेपालमा पोलिटिकल स्टेबिलिटी र सुशासन कायम भएको दिनमा, पिस एन्ड सेक्युरिटी भएको दिनमा उहाँहरू पक्कै पनि नेपालमा इन्भेस्टमेन्ट र एउटा उच्च सिप लिएर फर्किनुहुन्छ भन्ने मलाई चाहिँ आशा लागेको छ र त्यसले चाहिँ नेपालको यो जुन अर्थतन्त्र छ त्यसलाई पड्को मार्नको लागि चाहिँ सहयोग पुर्याउँछ भन्ने कुरा मलाई लाग्छ।
हजुर, अब तपाईँहरूले विद्यार्थीहरूलाई विदेशमा पढ्नको लागि गाइड त गर्नुहुन्छ, तर उनीहरूलाई नेपाल फर्किनको लागि र फर्काउनको लागि तपाईँहरूले कस्तो महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ? किन भन्दा तपाईँले भन्नुभयो आर्थिक विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसको लागि त गुणस्तरीय वा भनौँ उच्च शिक्षा हासिल गर्न गएका विद्यार्थी त नेपाल फर्किनु पर्यो नि त।
पक्कै पनि उहाँहरू 10+2 अथवा अन्डर ग्रेजुएट कोर्सहरू नेपालबाट सकेर गइसकेपछि जुन उहाँहरू भिसा लागेर विभिन्न देशहरूमा जानुहुन्छ र उहाँहरूको पहिलो सोचाइ चाहिँ त्यहाँबाट एउटा चाहिँ इन्टरनेसनल डिग्री लिएर आउने अथवा एउटा उच्च सिप लिएर आउने भन्ने नै हुन्छ र उहाँहरू नेपाल फर्किनको लागि मैले अघि पनि हजुरलाई भने उहाँहरू आतुर पनि हुनुहुन्छ, उहाँहरूसँग हामी रेगुलर किपिङ टचमा पनि हुनुहुन्छ। तर एउटा चाहिँ गभर्मेन्टबाट उहाँहरूलाई जुन उहाँहरूको एउटा सिपको कदर हुने अथवा उहाँहरूले जुन उच्च शिक्षा हासिल गरेर आउनु भएको छ अथवा उहाँहरूले जुन इन्भेस्टमेन्ट ल्याउन खोज्दै हुनुहुन्छ त्यसलाई नेपाल गभर्मेन्टले पनि सहयोग पुर्याउनुपर्छ र उहाँलाई आह्वान पनि गर्नुपर्छ। उहाँहरू आतुर हुनुहुन्छ र मलाई लाग्छ हामीले छिटै संविधान पनि पाउँदैछौँ र त्यसमा सुशासन हुने बित्तिकै उहाँहरू आउनलाई रेडी हुनुहुन्छ।
भनेपछि एजुकेसनल कन्सल्टेन्सीले रोजगारी पनि दिएको छ र विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई नेपाल फर्काउनको लागि मोटिभेट पनि गरेको छ।
पनि गरेका छौँ हामीले।
हजुर, त्यो हिसाबले आर्थिक क्षेत्रमा यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। हजुर, अब यो चाहिँ हामीले सम्भावनाको बारेमा छलफल गऱ्यौँ। अब चाहिँ हामी समस्यातिर लागौँ। समस्या भन्दा नि अब समस्या विद्यार्थीहरूकै समस्यामा लागौँ। पहिला पहिला अब विदेश जानु पऱ्यो भने एजुकेसनल कन्सल्टेन्सी खोज्नुको लागि धाउनु पर्थ्यो। अहिले त च्याउसरै गल्ली गल्लीमा पनि छन् एजुकेसनल कन्सल्टेन्सी। कुन चाहिँ गुणस्तरीय, कुन चाहिँले चाहिँ राम्रो युनिभर्सिटीमा एकदम विश्वसनीय तरिकाले चाहिँ पठाउन सक्छ वा गाइड गर्छ भनेर विद्यार्थी कसरी सुनिश्चित हुने त?
यसको लागि चाहिँ आजको दिनमा पनि हामी सिन्डिकेट प्रणालीको पक्षमा चाहिँ छैनौँ। सबैलाई चाहिँ कम्पनी खोल्ने र यो सञ्चालन गर्ने उहाँहरूलाई पनि अवसरहरू सरकारले प्रदान गरेको छ। तर जुन हाम्रो इक्यान छ अथवा चाहिँ शिक्षा मन्त्रालयले जुन एउटा terms and norms and regulation जुन राखेको छ त्यो अन्तर्गत रहेर सबैले काम गर्नुपर्ने जरुरी मैले देखेको छु। र अब केही केही तपाईँले भने जस्तै च्याउसरी उम्रेका पनि छन् र केहीले विद्यार्थीहरूसँग चर्को शुल्क असुल्ने कुराहरू पनि गरिरहेको देखिन्छ। यी पक्कै पनि दण्डनीय कुराहरू हुन् र यिनीहरूलाई निरुत्साहित गर्नुपर्छ र भर्खरै शिक्षा मन्त्रालयले अनुगमन प्रणाली पनि सुरु गरेको छ र मलाई लाग्छ यो क्षेत्रमा सुधार छिटो नै आउनेछ।
हजुर, अब म्यान पावर जसरी जहाँ पनि खोल्ने, मान्छे पठाउने, एजुकेसनल कन्सल्टेन्सीले नै त्यसरी नै गर्ने हो भने त के फरक भएर म्यान पावर र एजुकेसनल कन्सल्टेन्सीमा? आरोप पनि छ नि, फरक नै छैन। एउटाले श्रमको लागि पठाउँछ, अर्कोले शिक्षाको लागि भनेर ठग्छ भनेर।
पक्कै पनि म्यानपावर व्यवसायहरूमा पनि सबैलाई चाहिँ खराब भन्नुपर्ने स्थिति चाहिँ म देख्दिनँ। धेरैले चाहिँ राम्रो काम पनि गर्नुभएको छ र देशको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि उहाँहरूको योगदान पनि रहेको छ। र पक्कै पनि एजुकेसन कन्सल्टेन्सीहरूमा पनि सबै सेवाहरू जस्तै यसमा पनि केही खराब व्यक्तिहरू चाहिँ हुन सक्छन् र मैले अघि पनि भने उहाँहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ र कानुनी कारवाही अगाडि बढाएर यो एजुकेसन कन्सल्टेन्सीलाई एउटा स्वच्छ तथा पवित्र रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
प्रोसेसिङ चार्जहरू बढी छ भन्छन् नि।
प्रोसेसिङ चार्जमा पनि हामीलाई क्यान, हाम्रो Education Consultancy Association of Nepal र शिक्षा मन्त्रालयले प्रोसेसिङ चार्ज यति लिने भनेर तोकेको छ। त्यो रकमहरूभन्दा माथि लिनु दण्डनीय हो र सबैलाई चाहिँ म हाम्रो साथीहरू जति जो इकानमा आबद्ध हुनुहुन्छ उहाँहरूले यो रुल एन्ड रेगुलेसनलाई मानेर अगाडि बढ्नु भएको छ र हामी पनि त्यही अनुसार नै नेपाल सरकार तथा इक्यानबाट जुन हामीलाई निर्देशिका आएको छ त्यसकै आधारमा हामी पनि प्रोसेसिङ चार्जहरू लिने गर्छौँ।
हजुर, अनि अब प्रोसेसिङ चार्ज बढी लिएको पाइएमा कसरी थाहा पाउने, कहाँ जाने त?
विद्यार्थीहरूले आफूलाई चाहिँ प्रोसेसिङ चार्ज बढी लिएकोमा उहाँहरूले इक्यानमा उहाँहरूले उजुरी गर्न सक्नुहुन्छ अथवा शिक्षा मन्त्रालयमा पनि उजुरी गर्न सक्ने व्यवस्थाहरू मिलाएको छ र उहाँहरूले त्यहाँ उजुरी गर्नुभयो भने पक्कै पनि उहाँहरूले न्याय पाउनुहुन्छ होला।
हजुर, अनि कमिसनको नाममा चाहिँ कम विश्वसनीय युनिभर्सिटीहरूमा विद्यार्थीहरूलाई पढ्नको लागि माइन्ड डाइभर्ट गरिन्छ भन्ने अर्को आरोप पनि छ नि।
यो सही कुरा हो तपाईँले भन्नुभएको। हामीलाई एजुकेसन इन्स्टिट्युसनहरू जुन छन्, एजुकेसन कन्सल्टेन्सीहरू जति पनि छन्, यसमा केही न केही रूपमा कमिसनहरू विदेशी विद्यालयबाट प्राप्त हुन्छ नै, सामान्य रूपमा प्राप्त हुन्छ नै।
हजुर।
तर पनि सबै कन्सल्टेन्सीहरूले जस्तो कसैको एजुकेसन स्ट्यान्डर्डहरू उहाँको हेर्छौँ हामी र उहाँहरूलाई चाहिँ जस्तो प्रिपरेसन क्लासेसहरू, सिआरजिआईको क्लासहरू लिएर पुनः छात्रवृत्तिमा पनि हामीले पठाएका छौँ र केही विद्यार्थीहरू जो मध्यम लेभलका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि केही पैसा पेमेन्ट गर्नुपर्ने अवस्था पनि छ उहाँहरूले। तर मलाई लाग्छ सबै कन्सल्टेन्सीहरूले यसरी गर्नुभएको छैन, यो त्यति राम्रो काम जस्तो मलाई लाग्दैन।
हजुर, विद्यार्थी, जेहेन्दार विद्यार्थी जसको राम्रो अङ्क छ, जसले राम्रो पढ्न सक्छ तर पैसा छैन, के गर्नुपर्छ तपाईँहरूले उनीहरूको लागि?
त्यस्ता खालका विद्यार्थीहरूलाई हामीले जस्तो उहाँहरू चाहिँ जेनदार हुनुहुन्छ र राम्रो मार्क्स ल्याउनु भएको छ भने उहाँहरूलाई मैले अघि पनि भने प्रिपरेसन क्लासेसहरू छन्, सर्टेन टेस्ट क्लासेसहरू छन्। टेस्ट क्लासेसहरूमा उहाँहरूले राम्रो मार्क्स ल्याउनु भयो भने उहाँहरूलाई हामी पूर्ण रूपमा पूर्ण छात्रवृत्तिमा पनि विदेशमा पठाउने गरेका छौँ। तर विपन्न वर्गको जुन विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरूले ल्याएको मार्क्स एकाडेमिक उहाँहरूको पर्सेन्टेज पनि धेरै कम छ भने उहाँहरू चाहिँ यो उच्च शिक्षा अध्ययन गर्न जानुबाट वञ्चित नै हुनुपर्ने अवस्था आजको दिनमा छ।
अब तपाईँहरूले यो समस्या समाधान गर्नको लागि के गर्नुभएको छ?
यो समस्या समाधान गर्नको लागि हामीले मात्रै चाहेर पनि हुँदैन, होइन। अब यसमा जुन विश्वविद्यालयहरू छन् उनीहरूको स्कलरसिपको लागि पाउनु, छात्रवृत्ति पाउनुको लागि सर्टेन रिक्वायरमेन्टहरू उहाँहरूले राखेको हुनुहुन्छ र त्यो रिक्वायरमेन्टहरू फुलफिल गर्न नसक्ने कन्डिसनमा उहाँहरूले पुरै ट्युसन फी तिरेर जान सक्नुहुन्छ। तर पनि हामीले केही विपन्न वर्गका विद्यार्थीहरू हुनुहुन्छ भने हामीले युनिभर्सिटीहरूलाई उहाँहरूसित कम्युनिकेसन गरेर केही न केही सब्सिडी चाहिँ ट्युसन फीमा प्रोभाइड गर्ने व्यवस्था चाहिँ गर्नलाई पहल गरिरहेका छौँ।
हजुर, अब अर्कोतिर जाउँ। नेपालमै पढाइ हुने विषयको लागि पनि उनीहरू तपाईँहरूको कन्सल्टेन्सीमा बुझ्न आयो भने तपाईँहरूले विदेश जानको लागि भन्नुहुन्छ। त्यो गर्दाखेरि नेपालको एजुकेसनल इन्स्टिट्युसनको जुन क्रेडिबिलिटी छ, विश्वसनीयता छ, त्यो तपाईँहरूले घटाइरहनु भएको त छैन र विद्यार्थी सङ्ख्या पनि घटिरहेको छ।
यस कुरामा चाहिँ म के भन्न चाहन्छु भने नेपालमा पनि धेरै राम्रा विश्वविद्यालयहरू खुलेका छन् आजको दिनमा र धेरै राम्रा कलेजहरू पनि खुलेका छन् र कति कलेजहरूले विदेशी विश्वविद्यालयबाट मान्यता प्राप्त गरेर यहाँ चाहिँ क्लासहरू सञ्चालन गरिराख्नु भएको पनि छ।
हजुर
तर एउटा वास्तविकता के हो भने नेपालबाट अन्डर ग्रेजुएट गर्नुभयो, ब्याचलर गर्नुभयो, मास्टर गरेको स्टुडेन्टहरू जो यहाँ सकेर जानुहुन्छ र उहाँहरूलाई साँच्चै भन्ने हो भने उहाँहरूले विदेशमा गएर अदक्ष कामदारले गर्नुपर्ने कामहरू गर्नु परिरहेको कन्डिसन छ।
हजुर।
उहाँहरूको डिग्रीलाई अझै पनि टोटल्ली रिकगनाइज गरिरहेको अवस्था छैन। जस्तो कोही विद्यार्थी हुनुहुन्छ, उहाँले बिई यहाँबाट पास गर्नुभयो र मास्टर अमेरिकाबाट पास गर्नुभयो भने उहाँको जुन इन्टरनेसनल डिग्री हुन्छ त्यो एक्सेप्टेड हुन्छ र उहाँले आफ्नो डिग्री अनुसारको कामहरू पाइरहेको अवस्था चाहिँ छ। तर केही साथी मित्रहरू हुनुहुन्छ जसले यहाँबाट +2 पास गर्नुभयो, ब्याचलर पास गर्नुभयो, उहाँहरू कोही डिबी परेर जानुभएको छ अथवा कुनै कारणले जानुभएको छ भने उहाँहरूको डिग्रीलाई अझै पनि एक्सेप्टेड गरिसकेको कन्डिसन छैन र उहाँहरू अझै पनि कि अमेरिकामै गएर फर्दर स्टडी गर्नुपर्ने अथवा कुनै कन्ट्रीमा गएर फर्दर स्टडी गर्नुपर्ने अथवा अदक्ष कामदारले गर्नुपर्ने जस्तै काम गर्नुपर्ने कन्डिसन चाहिँ मैले पनि देखेर आएको छु। त्यो भएको हुनाले नेपालमा पढ्नु हुने विद्यार्थीहरूलाई अब यहाँ राम्रो छ भने पढ्दा पनि हुन्छ, तर पनि एउटा फाइनल डिग्री चाहिँ विदेशबाट लिनुपर्ने आवश्यकता चाहिँ आजको जुन ग्लोबल मार्केटले देखाइरहेको छ। त्यो भएको हुनाले हामीले त्यसरी प्रमोट गरेका छैनौँ र यो एउटा चाहिँ नेपाल कन्ट्रीमा मात्र नभइकन पुरै विश्वमा पनि युरोपियनहरू पनि अमेरिकामा पढ्न जाने ट्रेन्ड छ, अमेरिकनहरू अस्ट्रेलियामा पढ्न जाने ट्रेन्ड छ र यसलाई चाहिँ हामीले रोकेर सक्ने कन्डिसन छैन। त्यही भएको हुनाले नेपाली स्टुडेन्टहरूले पनि धेरैले आजको इन्टरनेटको जमाना हो, उहाँहरूले पनि धेरै कुराहरू बुझ्नु भएको छ। त्यो भएको हुनाले उहाँहरू बुझेर नै नेपालमा पढाइ हुने विषयहरूमा पनि केही विद्यार्थी भाइ बहिनीहरू अमेरिकामा पढ्न जान चाहनुहुन्छ र उहाँहरूलाई हामीले सहजीकरण गर्छौँ, कस्तो सब्जेक्टहरू चुज गर्ने, आजको ग्लोबल मार्केटमा कस्तो खालको सब्जेक्टहरू पढ्दाखेरिमा उहाँहरूले इस्टाब्लिस हुन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामी उहाँहरूलाई सहजीकरण गर्छौँ।
हजुर, अनि अलिकति पछाडि हेऱ्यौँ भने तपाईँले अघि नै भन्नुभयो कमिसन पनि दिन्छ तपाईँहरूलाई युनिभर्सिटीले विद्यार्थी पठायो भने। कमिसनको नाममा चाहिँ यहाँ जस्तो तपाईँहरूले विद्यार्थीलाई भन्नुहुन्छ नि यो यो सुविधा छ भनेर, कतिजनाले के भन्छन् उता पुगेर त्यो हुँदैन, हामीलाई कन्सल्टेन्सीले ठग्यो भन्ने टाइपको कुराहरू आउँछ, के भन्नुहुन्छ यो विषयमा?
यस विषयमा म के भन्न चाहन्छु भने पक्कै पनि पहिलाका तपाईँहरूकै मिडियाबाट पनि आएका खबरहरू हुन् अथवा विभिन्न पत्र पत्रिका पढेर पनि हामीले थाहा पाएका कुराहरू हुन्। जस्तो उहाँहरूले यहाँबाट उच्च शिक्षा अध्ययन गर्नको लागि उहाँहरू जुन विदेशका युनिभर्सिटी कलेजहरूमा जानुभयो, स्पेसली युके, युरोप लगायतका केही उसमा पढ्न जानुभयो युनिभर्सिटी कलेजहरूमा, र त्यहाँ चाहिँ स्टुडेन्टहरू पढ्न जाँदाखेरिमा केही साथीहरूले जुन कलेज युनिभर्सिटीहरू छन् उहाँ त्यहाँ भिजिट नगरिकन पठाउनु पनि भयो र त्यहाँका कलेज युनिभर्सिटीहरू उहाँहरू पढ्दा पढ्दै बन्द पनि भए र उहाँहरू फर्किनु पर्ने वातावरण पनि आएको थियो र त्यसको समाधान गर्नको लागि इक्यानले पनि पहल गरिरहेको कन्डिसन छ। र आजको दिनमा हामी त्यहाँका साथीहरू लगायत हामी अरू एजुकेसन कन्सल्टेन्सी साथीहरूले पहिला त्यहाँ रहेका कलेज युनिभर्सिटीलाई भिजिट गर्ने, उहाँहरूको हिस्ट्री हेर्ने, कति वर्षदेखि त्योबाट उहाँहरू चाहिँ सञ्चालित हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले फोकस गरिरहेका छौँ र उहाँहरूको क्रेडिबिलिटी कस्तो हो, इन्टरनेसनल रिकगनाइज छ कि छैन, कस्ता कोठाहरूमा कति ठाउँहरूमा हामीले देख्यौँ दुई चारवटा एउटा फ्ल्याट लिएर दुई चारवटा कोठामा मात्रै पनि यो के अरे तपाईँको चाहिँ कलेज युनिभर्सिटीहरू सञ्चालन गरेका देख्यौँ, कलेजहरू स्पेसल्ली यो कुराहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र यसमा इक्यानले पनि भूमिका खेलिरहेको छ।
अब अहिले तत्कालकै कुरा गरौँ होइन, विभिन्न देशहरूले चाहिँ विदेशी विद्यार्थीहरूको लागि कडाइ गरिरहेको छ उदाहरणको लागि। हजुर, अब यो कडाइ गरिसकेपछि नेपाली विद्यार्थीहरूलाई गाह्रो भयो हुनेवालामा छ भन्ने कुराहरू चाहिँ आइरहेछ, के हो?
साँच्चै पनि विदेशमा जाने विद्यार्थीहरूको चोइसेसहरू चाहिँ प्रत्येक वर्ष फरक हुँदै जान्छ। कुनै समय विद्यार्थीहरू युकेलाई बढी फोकस गर्नुहुन्छ, कुनै समय अस्ट्रेलियातिर गर्नुहुन्छ, कुनै समय अमेरिकातिर जानुहुन्छ। त्यो देशको भिजा पोलिसीमा पनि डिपेन्ड गर्ने कुराहरू हो।
हजुर हजुर।
त्यसैले मैले भन्नुपर्दाखेरिमा आजको दिनमा हामीले मुख्य गरी चाहिँ अमेरिकाको लागि विद्यार्थी भिसाको कामहरू गर्छौँ। हुन त म न्युजिल्यान्डको स्पेसलाइज एजेन्ट पनि हो, आइसिएफ सर्टिफाइड एजेन्ट पनि हो, त्यस्तै गरी मैले क्यानाडा पोस्ट ग्रेजुएट एजेन्ट पनि हो म।
हजुर हजुर।
तैपनि हामीले चाहिँ मेनली युएसको युनिभर्सिटी तथा कलेजहरूमा चाहिँ स्टुडेन्टलाई रिक्रुट गर्नलाई मद्दत गर्छौँ र युएसमा स्टुडेन्टहरू जाँदाखेरिमा केही समस्या सुरुमा आए पनि लामो लामो समयमा उहाँहरूको हेर्दाखेरिमा त्यस्तो खालले कुनै पनि समस्याहरू चाहिँ उहाँहरूले भोग्नु परेको मैले देखेको छैन।
हजुर।
र सुरुमै अमेरिकाका युनिभर्सिटीहरू अथवा कलेजहरूमा एप्लाई गर्दा सुरुमै ट्युसन फी पनि बुझाउनु नपर्ने, त्यसले गर्दाखेरिमा भिसा लगाइसकेपछि मात्रै अरू प्रक्रियाहरू सुरु हुने भएकोले उहाँहरूको ठुलो लगानी डुब्ला भन्ने त्यस्तो समस्याहरू पनि देखिँदैन।
अब एजुकेसनल कन्सल्टेन्सीको भविष्य के छ भन्नेमा जाउँ होइन। नेपालको शैक्षिक स्तर चाहिँ गुणस्तरीय बनाउने प्रयासहरू भइरहेका छन्। हाम्रो अन्तर्राष्ट्रिय वा भनौँ विदेशी टिचरहरू नै आएर, शिक्षकहरू नै आएर यहाँ चाहिँ हामीहरूलाई ज्ञान दिइरहनु भएको छ, पढाइरहनु भएको छ। अब हामीले नेपालकै शिक्षालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, गुणस्तरीय बनाउने भनेर यो प्रोसेसमा गइरहेछौँ, हामीले गरिरहेछौँ। यो भयो भने त विदेशमा जाने विद्यार्थी कम हुन्छन्। एजुकेसनल कन्सल्टेन्सीको भविष्य के हुन्छ?
पक्कै पनि तपाईँले भन्नुभएको कुरा ठिकै हो, तर पनि हामीले ग्लोबल ट्रेन्ड एउटा हेर्दाखेरिमा जस्तो मलेसियामा पनि विभिन्न कलेज अथवा युनिभर्सिटीहरू छन्, युरोपमा पनि विभिन्न कलेज युनिभर्सिटीहरू छन्। तपाईँले हेर्नुहुन्छ डेटा भने अमेरिकाकै स्टुडेन्टहरू पनि उच्च शिक्षा अध्ययन गर्नको लागि युरोप अथवा अस्ट्रेलिया अथवा न्युजिल्यान्डतिर पनि उहाँहरू चाहिँ सिफ्ट भइरहेको कन्डिसन हो। त्यो भएको हुनाले मैले एजुकेसन कन्सल्टेन्सीको भविष्य चाहिँ उज्जवल नै देख्छु।
हजुर।
र आजको दिनमा तपाईँले हेर्नुभयो भने विभिन्न विदेशी विद्यार्थीहरू नेपालका युनिभर्सिटी अथवा यहाँका कलेज, मेडिकल कलेजहरूमा पढ्न आउनुभएको कन्डिसनहरू पनि छन्।
अच्छा।
इन्डियाबाट आउनुभएको छ, श्रीलङ्का, मालदिप्सतिरबाट आउनुभएको छ र भोलिको दिनमा नेपालमा शैक्षिक स्तर उकासिँदाखेरिमा विदेशी विद्यार्थीहरू आउने क्रम पनि चलि नै रहन्छ र नेपालका विद्यार्थीहरू पनि विदेशमा जाने क्रम चलि नै रहन्छ जस्तो मलाई लाग्छ।
हजुर, अब तपाईँसँग व्यक्तिगत रूपमा जाउँ भने तपाईँ युवा शिखर सम्मान 2072बाट पनि सम्मानित हुनुभएको छ भर्खरै।
हजुर।
अब एउटा युवा व्यवसायी, एउटा चल्दो बल्दो व्यवसायी पनि हुनुहुन्छ तपाईँ। यो हिसाबले तपाईँले एजुकेसनल कन्सल्टेन्सीको क्षेत्रमा के समस्या देख्नु भएको छ?
सर्वप्रथम त युवा व्यवसायी शिखर सम्मान 2072 मलाई प्रदान गर्नुभएकोमा म शिखर नेपालप्रति कृतज्ञता ज्ञापन गर्दछु।
हजुर।
र सायद अब म चाहिँ उच्च शिक्षाको लागि 2049 सालमा काठमाडौँ प्रवेश गरेको हो र म प्रोफेसनली भन्दा मेडिकल एजुकेसनमा मैले चाहिँ मास्टर कम्प्लिट गरेको हुँ।
हजुर।
इन्स्टिट्युट अफ मेडिसिनबाट मैले मास्टर कम्प्लिट गरेँ। त्यस पछाडि तपाईँको म सँगसँगै बिजनेसमा पनि इन्भल्भ भएँ र त्यो बेलामा मेरा धेरै साथीहरू हुनुहुन्थ्यो सँगै पढ्नुभएका, उहाँहरू विदेशमा जानुपर्छ भन्ने मान्यता पनि त्यो बेलामा हाम्रो बेलामा चाहिँ धेरै नै बढी थियो र धेरै साथीहरू अहिले पिएचडी गर्नुभयो अनि कति साथीहरू चाहिँ अहिले राम्रो हस्पिटलहरूको डिरेक्टर हुनुभएको छ अथवा विदेशमा गएर एउटा राम्रो रेपुटेसन बनाएर बस्नु भएको छ।
हजुर।
तर पनि त्यो बेलामा हामी केही साथीहरूले जमर्को गऱ्यौँ, नेपालमा बसेर केही गर्नुपर्छ भन्ने जमर्को हामीले गऱ्यौँ र त्यही अनुसार नै हामी बिजनेसमा इन्भल्भ भयौँ र सुरुमा हामीले यो पोलिक्लिनिक लेभलबाट हामी बिजनेस स्टार्ट गर्दै गयौँ र आजको दिनमा एजुकेसनल कन्सल्टेन्सी तथा ट्रेड प्रमोसन सेन्टर नेपालको ट्रेडलाई पनि प्रमोट गर्ने तरिकाले हामी चाहिँ अगाडि बढिरहेको अवस्था हो। र भोलिका दिनमा हाम्रा योजनाहरू पनि छन्, भावी योजनाहरू पनि, तर एजुकेसन सेक्टरलाई हामीले प्राइमेरी फोकस गर्ने र राम्रो अथवा कुनै विदेशी विश्वविद्यालयबाट मान्यता लिएर विदेशी विश्वविद्यालयमा पढाइ हुने, एक्रेडिएसन हुने खालकै शिक्षा चाहिँ नेपालमै पनि सुरु गर्न सकिन्छ कि भन्नेमा हामीले अहिले छलफल गरिरहेका छौँ।
समस्याको बारेमा।
समस्याहरूको कुरामा तपाईँले भन्नुभयो जस्तै धेरै एजुकेसन कन्सल्टेन्सीहरू आजको दिनमा खुलेका छन् र विद्यार्थीहरूलाई छनौट गर्नको लागि अलिकति गाह्रो पनि भइरहेको छ। अब यसलाई कन्सल्टेन्सी नै दर्ता रोक्नुपर्छ, उ गर्नुपर्छ, सिन्डिकेट लाउनुपर्छ भन्नेमा हामी छैनौँ। उहाँहरू दक्ष जनशक्तिहरू उहाँहरूसँग हुनु पर्यो। जस्तो उहाँहरूसित जुन एउटा चाहिँ एकाडेमिक स्टाफ्सहरू हुनुहुन्छ उहाँहरू पनि सर्टिफाइड हुनु पर्यो र नेपाल सरकारले जुन टर्म्स एन्ड कन्डिसन राखेको छ, जुन टर्म्स एन्ड रेगुलेसन राखेको छ, त्यसकै आधारमा मात्रै उहाँहरूले शुल्कहरू निर्धारण गरिदिनु पर्यो भन्ने मेरो उयोहरू छ।
हजुर, सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यो समस्याहरू समाधान गर्नको लागि?
यो समस्याहरू समाधान गर्नको लागि शिक्षा मन्त्रालयले अनुगमन प्रणाली पनि सुरु गरिसकेको छ र अनुगमन गरेर नियमित रूपमा अनुगमन गर्नुपर्छ र त्यस्ता कार्यहरू गर्नेहरूलाई जुन खराब कार्यहरू गर्छन् उहाँहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर दण्डनीय बनाउनुपर्छ, जसले गर्दाखेरिमा समग्र एजुकेसन कन्सल्टेन्सी व्यवसायमाथि नै यसको असर चाहिँ नपरोस्। सबै चाहिँ एजुकेसन कन्सल्टेन्सीहरू भन्ने बित्तिकै ठग हुन् भन्ने खालको मानसिकता चाहिँ सबैले हटाउनुपर्छ जस्तो लाग्छ मलाई। र सरकारले यसमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा कारवाही गर्नु पर्यो। र अर्को कुरो भनेको चाहिँ मेन कुरो भनेको पोलिटिकल स्टेबिलिटी हो। राजनीतिले सबै कुराहरू कन्ट्रोल गर्ने हो। त्यही भएर पोलिटिकल स्टेबिलिटी भइसकेको कन्डिसनमा हामीले पठाएका विद्यार्थी भाइ बहिनीहरू छन् जुन आज पनि किपिङ टचमा हुनुहुन्छ, उहाँहरू नेपालमा जुन इन्भेस्टमेन्ट गर्न खोज्नु भएको छ अथवा उहाँको सिप नेपालमा ल्याउन खोज्नु भएको छ, त्यसले चाहिँ भोलि एउटा चाहिँ रोजगारीको अवसर सिर्जना गर्नेदेखि लिएर नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ।
हजुर। अब तपाईँ जस्तो एजुकेसनल कन्सल्टेन्सीहरू जसको छ, जो व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुपर्छ यो समस्या समाधानको लागि?
मैले अघि पनि भनिहालेँ, यसलाई चाहिँ पवित्र रूपले काम गर्नुपर्छ र जुन हाम्रो इक्यान तथा शिक्षा मन्त्रालयले जुन किसिमको शुल्क निर्धारण गरेको छ र यो रिक्वायरमेन्टहरू चाहिन्छ कन्सल्टेन्सी खोल्नको लागि भन्ने कुराहरू पनि आएको छ। अहिले अलिकति त्यसमा चाहिँ कडाइ पनि गरिरहेको अवस्था हो र त्यसले गर्दाखेरिमा नियमित रूपमा अनुगमन सबै ठाउँहरूमा गरिरहेमा हामी माथि जुन किसिमको नराम्रो आरोपहरू पनि लाग्दै आएको छ एजुकेसन कन्सल्टेन्सीहरूमा, यसलाई चाहिँ हामी रोक्न सक्छौँ जस्तो लाग्छ।
हजुर हजुर
र सबै साथीहरूले पनि एउटा जति शुल्क लिनुपर्ने हो त्यति शुल्क मात्रै लिनुपर्ने जस्तो मैले देख्छु। र उहाँहरूले पनि क्वालिफाइड म्यान पावरहरू राख्नु पर्यो, उहाँहरूको पनि अफिसका जस्तो क्लासरुमहरूमा टिचरहरू पनि त्यही अनुसार राख्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। र सबैले त्यसरी राम्रोसँग गर्नुभयो भने यसको भविष्य उज्जवलै देख्छु म।
हजुर। अब एउटा युवा व्यवसायी भएको नाताले अनि युएस एडु कन्सल्ट प्राइभेट लिमिटेडको चेयरपर्सन भएको नाताले तपाईँको कन्सल्टेन्सी र तपाईँले चाहिँ यो समस्याहरू हटाउनको लागि र विद्यार्थीहरूमा चाहिँ सकारात्मक प्रभाव पार्नको लागि के गरिरहनु भएको छ?
हामीले चाहिँ के गरेका छौँ भने हामीले अहिले स्पेसल्ली हामी एउटा स्पेसलाइज हुने खालको ट्रेन्ड पनि इक्यानबाट चलिरहेको छ र हामी चाहिँ मेनली अमेरिकालाई मात्रै फोकस गरेर काम गरिरहेका छौँ। र हाम्रो अफिस चाहिँ युएस एम्बेसीको जस्ट अपोजिट रहेको हुनाले र धेरै विद्यार्थी साथीहरू चाहिँ अमेरिका जानको लागि नै उहाँ त्यो मेरो अफिससम्म आइपुग्नुहुन्छ, कन्सल्टेन्सीसम्म आइपुग्नुहुन्छ। त्यसले गर्दाखेरिमा हामीले चाहिँ के गर्छौँ भने विद्यार्थी भाइ बहिनीहरूलाई पहिला उहाँहरूले कस्तो खालको मार्क्स ल्याउनु भएको छ हामी पहिला कुनै काउन्सिलिङ गर्छौँ। मसित काउन्सिलिङ एकाडेमीको स्टाफहरू हुनुहुन्छ, उहाँहरूले कस्तो मार्क्स ल्याउनु भएको छ, उहाँको फाइनेन्सियल स्ट्यान्डर्ड कुन लेभलको छ।
हजुर
जस्तो कति साथीहरूले, कति विद्यार्थी भाइ बहिनीहरूले विदेशका शैक्षिक संस्थाहरू ट्युसन फी धेरै महँगो हुँदा हुँदै पनि उहाँहरूले एप्लाई गर्नुहुन्छ र भोलि गएर त्यहाँ आफ्नो एजुकेसन कन्टिन्यू गर्न सक्नुहुन्न। र त्यसले गर्दाखेरि त्यस्ता कुराहरू हटाउनको लागि हामीले उहाँको गार्जेन्सहरूलाई पनि हामीले बोलाउने गरेका छौँ र उहाँहरूसित पनि सल्लाह लिएर तपाईँहरूको फाइनेन्सियल स्ट्याटस कस्तो छ अनि विद्यार्थी भाइ बहिनीहरूको एजुकेसन स्ट्यान्डर्ड कस्तो छ, त्यसको आधारमा कतिसम्म छात्रवृत्तिहरू पाउन सक्छन् र उहाँको कस्टहरू कतिसम्म लाग्न सक्छ भन्ने कुराहरू हामीले उहाँका अभिभावकहरूसित र गार्जेनहरूसँग छलफल पनि गर्छौँ।
हजुर
र त्यो सँगसँगै हामीले जुन शिक्षा मन्त्रालय तथा इक्यानबाट जुन शुल्क निर्धारण भएको छ ती शुल्कभन्दा बाहेक कुनै पनि चार्जेसहरू लिने गरेका छैनौँ।
हजुर। अन्तिममा हाम्रो कार्यक्रम विकासको लागि बहस हेरेर बस्नु भइरहेका विद्यार्थीहरू, अभिभावकहरू र तपाईँकै सहकर्मी कन्सल्टेन्सी व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ?
टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शक, विद्यार्थी तथा अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भने तपाईँले जुन एउटा मेहनत गरेर केही रकम आर्जन गर्नुभएको छ र त्यो रकम चाहिँ एउटा विद्यार्थी आफ्ना छोराछोरीहरूको भविष्यको लागि जुन रकम खर्च गर्दै हुनुहुन्छ त्यसमा तपाईँहरूले पहिला कुरो एजुकेसन कन्सल्टेन्सीहरूको सहयोग चाहिने हो भने कस्ता खालका एजुकेसन कन्सल्टेन्सीहरू राम्रा छन् छैनन्, इक्यानमा आबद्ध छ छैनन्, मिनिस्ट्री अफ एजुकेसनबाट यिनीहरूले चाहिँ स्वीकृति लिएका छन् कि छैनन् भन्ने कुराहरू तपाईँले पहिला बुझ्नुहोला। र त्यस पछाडि विद्यार्थी भाइ बहिनीहरूको लाग्ने खर्च कस्तो छ, उनीहरूको पढाइको लेभलहरू कस्तो छ, छात्रवृत्ति पाउन सक्छ कि सक्दैन, सबै कुराहरू तपाईँले बुझ्नुहोला। र नहुँदाखेरिमा भोलिको दिनहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँले आफ्ना छोराछोरीहरूलाई पठाउनुहुन्छ र उहाँहरू अमेरिका अथवा विभिन्न देशहरूमा गएर आफ्नो एजुकेसनलाई कन्टिन्यू गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँहरूले पहिला सम्पूर्ण कुराहरू बुझ्नु पर्यो, कस्तो खालको सब्जेक्ट पढाउने र भोलिको दिनमा विद्यार्थी भाइ बहिनीहरूको भविष्य बनाउनुको लागि कस्तो खालको युनिभर्सिटीमा पढाउने भन्ने कुराहरू सबै छलफल गर्नुहोला। राम्रोसँग बुझेर मात्रै तपाईँहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई विदेश पठाउनको लागि विदेश पठाउने विचार गर्नुहोला भन्ने चाहिँ म भन्न चाहन्छु।
हवस् त रविजी, तपाईँको अमूल्य समयको लागि र एजुकेसनल कन्सल्टेन्सीले नेपालको विकासको लागि कसरी महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीलाई जुन जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you सङ्घर्षजी। तपाईँले जुन मेरो बुझाइ, मेरो अनुभवलाई हाम्रा दर्शकहरूसँग, हाम्रा विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकज्यूहरूलाई जुन राख्ने मौका दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी आर्थिक नेपालले चलाइराख्नु भएको प्रोग्राम विकासको लागि बहस भन्ने जुन प्रोग्राम चलाइराख्नु भएको छ, यो प्रोग्रामको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र विशेष धन्यवाद टिभी टुडे परिवारलाई।
हवस्, धन्यवाद।
हस्, thank you.
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रवि किरण ढकाल, युएस एडुकन्सल्ट प्राइभेट लिमिटेड महाराजगञ्ज काठमाडौँका चेयरपर्सन हुनुहुन्थ्यो। दर्शकवृन्द, आज हामीले कार्यक्रममा एजुकेसनल कन्सल्टेन्सीले नेपालको समग्र विकासको लागि कस्तो भूमिका खेल्न सक्छ, यसको विद्यमान समस्या के छ र सम्भावित समाधान के छ भन्ने विषयमा छलफल गर्यौं। अर्को हप्ता हामी कुनै यस्तै अर्को क्षेत्रको बारेमा छलफल गर्नको लागि टिभी टुडेमा शुक्रबार 9:30 बजे राति र बिहान 9:30 बजे आउने नै छौँ। दर्शकवृन्द, तपाईँले कार्यक्रम विकासको लागि बहस www.arthiknepal.com मा पनि हेर्न सक्नुहुन्छ। यो जानकारीसँगै आजको लागि arthiknepal.com र विकासको लागि बहसको सम्पूर्ण परिवारसहित म सञ्चालिका सङ्घर्ष पन्त पनि बिदा हुन चाहन्छु।